बजाइदे नरसिंह, बर्साइदे फूल।
आमाको पीर यो देशको
नगर अर्जुन, फेरि जाला नि।
साम्राज्य तेरो, सिंहासन तेरो।
कहिले झुक्न नदिने सपूत हुँ म।
सकियो, सकियो, सकियो। अब पुरै नेपाली फिल्म इन्डस्ट्री सकियो, किनभने अब आउँदैछ बलिदान। यो फिल्म अरू फिल्म होइन, यो फिल्म एउटा क्रान्ति हो, यो फिल्म एउटा इतिहास हो र यो इतिहास लेख्न आउँदैछन् समिर भट्ट। फ्रेस क्रिएटिभ टिम, नयाँ स्टार कास्ट, नयाँ हिरो, नयाँ डायलग, नयाँ स्टारडम र यस्तो एक्सन जुन नेपालले कहिले देखेको थिएन। बलिदान त्यो नाम हो जुन टिजरको केवल 42 सेकेन्डको जुन सोसल मिडियामा युट्युब, फेसबुक, टिकटक सबैतिर तहल्का मचाइरहेको छ। के हो त बलिदानको क्रेज? मानिसहरू अब भन्दैछन् यस्तो हुनुपर्छ एक्सन र यस्तो हुनुपर्छ हिरो। बलिदानको केवल एक झल्कोले देखायो फिल्म भन्ने कुरा केवल दृश्य मात्र होइन, एक अनुभव हो, एक भाव हो, एक कम्पन हो। अब आउनेछ दशैंमा त्यो दिन जुन दिन बलिदान फिल्म रिलिज हुन्छ, त्यो दिन भुइँचालो आउँछ, त्यो दिन फिल्म हलमा सिट खाली हुँदैन, त्यो दिन टिकटको लाइन सहरको बाटोसम्म फैलिन्छ। किनभने बलिदान फिल्म मात्र होइन, यो एउटा चलायमान इतिहास हो। अब यो फिल्मले बनाउनेछ त्यो रेकर्ड जसलाई तोड्न कसैले सक्दैनन्। यो बन्नेछ नेपालको पहिलो 100 करोडको क्लबको फिल्म। बलिदान बनाउनेछ यस्तो उचाइ जहाँ पुग्ने धेरैले सपना मात्र देखेका छन्, अब कसैले रोक्न सक्दैनन्। बलिदान नाम होइन, यो आन्दोलन हो। कसले भन्यो नेपाली फिल्म सकियो? बलिदानले देखाउनेछ फिल्म भनेको के हो, डायलग भनेको के हो र एक्सन भनेको के हो। तयार हुनुहोस्, बलिदान आउँदैछ, इतिहास बनाउँदैछ र इतिहास मेटाउँदैछ। बलिदान दशैं 2082 हल हलमा हेर्न नभुल्नु होला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोस् र भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल, जय सिनेमा।